हेलो गाइज, नमस्कार। यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आज म तपाईहरूलाई बताउन लागिरहेको छु ती कार्यहरू जुन मोबाईल फोनमा गर्नु हुँदैन, तर पनि साथीहरू प्राय मानिसहरूले ती कार्य गरिरहेका हुन्छन्। सो ती कार्य के के रहेछन् म तपाईहरूलाई आजको यस भिडियोमा बताउन लागिरहेको छु। भिडियो छोडेर कतै नजानु होला, भिडियो एकदम नलेजेबल अनि इन्ट्रेस्टिङ हुनेवाला छ। So let's start. सर्वप्रथम त रहेको छ टेक्स्ट क्लिनिङ। यो टेक्स्ट क्लिनिङ के हुन्छ त भन्दा तपाईँलाई ब्याकग्राउन्डमा चलेका एप्लिकेसनहरूलाई तपाईँले हटाइदिनुहुन्छ, तपाईँले त्यसलाई क्याच गरिदिनुहुन्छ, त्यसलाई ट्रेन्डमा रहेका ती एप्लिकेसनहरूलाई तपाईँले हटाउनुहुन्छ भने तपाईँले जुन मोबाइलको जुन एप्लिकेसनलाई फेरि पुनः ब्याक गर्नुपर्दा त्यसबाट तपाईँको चाहिँ ब्याट्रीलाई कन्ज्युमाइज गर्छ अनि मोबाइल स्लो हुन्छ, मोबाइलको पर्फर्मेन्स डाउन हुन्छ साथीहरू। त्यसैले तपाईँले आफ्नो मोबाइलको जुन ब्याकग्राउन्डमा रहेका एप्लिकेसनहरूलाई तपाईँले क्याच गर्ने काम नगर्नुहोला, ती टास्कहरूलाई क्लिन नगर्नुहोला। टास्क क्लिन गर्ने कार्य एन्ड्रोइडले आफै गर्ने गर्दछ साथीहरू। अनि दोस्रो रहेको छ साथीहरू इन्डिभिजुअली क्याच। त्यो इन्डिभिजुअली क्याच के हुन्छ भन्दा साथीहरू, कुनै पनि मानिसहरूलाई चाहिन्छ स्टोरेज प्रब्लम हुन्छ कुनै मानिसहरूलाई, त्यसैले उनीहरू प्रत्येक एप्लिकेसनमा जान्छन् र त्यहाँ गएर तिनीहरूले क्याच डाटा गर्छन्। त्यो क्याच डाटा गरे भने फेरि इन्टरनेट कनेक्सन भइसकेपछि त्यो एप्लिकेसनलाई प्राप्त हुने चाहिने क्याचहरू फेरि लोड गर्ने गर्दाखेरि त्यसले उल्टो ब्याट्री पनि खाइदिन्छ अनि त्यस्तै मोबाइलको पर्फर्मेन्सलाई पनि उल्टो स्लो गराउने गर्दछ। त्यसैले साथीहरू यस्तो कार्य तपाईँले नगर्नुहोला भन्न चाहन्छु। अनि साथीहरू अर्को रहेको छ साथीहरू स्क्रिन पिन। यो स्क्रिन पिन सिस्टम आजभोलिका नयाँ एन्ड्रोइड मोबाइलहरूमा एभाइलेबल हुन्छ, मार्समेलोमा हुन्छ अनि ओरियोमा पनि एभाइलेबल हुन्छ। त्योभन्दा अगाडिका जुन एन्ड्रोइड जुन भर्जनहरू हुन्छन् त्यसमा चाहिँ यो एभाइलेबल हुँदैन। स्क्रिन पिन गर्नुभयो भने के हुन्छ त भन्दा साथीहरू, तपाईँले कुनै पनि मानिसले मोबाइल दिनुभयो भने उसले चाहिँ कसैलाई फोन गर्छु मोबाइलले भनेर माग्यो भने उसले ग्यालरी हेर्ला, कुनै पनि फोटाहरूलाई हेर्ला, त्यसले त्यो एप्लिकेसनमा तपाईँले अन गरेर छोडिदिनु भयो भने त्यसले अरू ब्याक आउट भएर अरू एप्लिकेसनहरूलाई ओपन गर्न खोज्दा मोबाइल लक हुन्छ। यसरी लक गर्न खोज्दाखेरि तपाईँलाई थाहा भइहाल्छ अनि यसरी तपाईँले आफ्नो डाटाहरूलाई सेभ गरेर राख्न सक्नुहुन्छ साथीहरू। अनि त्यस्तै अर्को रहेको छ साथीहरू एन्टिभाइरस। विभिन्न प्रकारका एप्लिकेसनमा ती एन्टिभाइरसहरू उपलब्ध हुन्छन्। आजका दिनहरूसम्म तपाईँले प्ले स्टोरमा एकदम विभिन्न किसिमका एन्टिभाइरसहरू देख्न सक्नुहुन्छ साथीहरू। ती एन्टिभाइरस तपाईँले कुनै पनि डाउनलोड नगर्नुहोस्, कुनै पनि आफ्नो मोबाइलमा लन्च नगर्नुहोस् भन्न चाहन्छु। तपाईँले ती एप्लिकेसनहरूलाई डाउनलोड गर्नुहुन्छ अर्थात् लन्च गर्नुहुन्छ भने तपाईँको मोबाइलमा उल्टो भाइरसहरू आउँछ, मोबाइलको ब्याट्री पर्फर्मेन्स स्लो हुन्छ अनि त्यस्तै मोबाइलको ब्याट्रीमा त रास आउँछ नै साथीहरू। त्यति तपाईँको मोबाइलले अलिकति तपाईँलाई राम्रो लुक दिए पनि तपाईँको मोबाइल एकदम गरौँ अवस्थामा पुगेको हुन्छ। यसले चाहिँ फर इक्जाम्पल कस्तो हुन्छ भन्दा तपाईँलाई कुनै पनि मानिसलाई सँगै राखेर दौडाउन लाग्यो, त्यसलाई एउटाको टाउकोमा 20 केजीको जुन बाल्टी झुन्डाइदिएर त्यसलाई दौडिन लगाइदिने अनि त्यस्तै आफू चाहिँ रित्तै दौडिन खोज्यो भने साथीहरू त्यसमा के हुन्छ भन्दा 20 केजीको बाल्टी राख्यो भने त्यो दौडिन गाह्रो मान्छ। त्यस्तै हो हाम्रो मोबाइल फोन पनि, त्यसलाई चाहिँ 20 केजीको बाल्टिन त्यसलाई हटाइदियो भने त्यो चाहिँ सजिलैसँग दौडिन सक्छ। त्यो हाम्रो मोबाइलको पर्फर्मेन्स पनि त्यस्तै गरेर नै काम गर्ने गर्दछ साथीहरू। त्यही भएर त्यस्तो किसिमको अनावश्यक जुन लोडहरू मोबाइललाई थुपार्न हुँदैन भन्न चाहन्छु साथीहरू। अनि त्यस्तै अर्को नेक्स्ट रहेको साथीहरू तपाईँलाई लास्ट एकदम युजफुल, एक हप्ताको एकपटक मोबाइललाई स्विच अफ गर्ने यो कार्य चाहिँ तपाईँले प्रायः गर्नुहुन्न, मोबाइललाई स्विच अफ नै हुन दिनुहुन्न होला साथीहरू। यस्तो गर्नु हुँदैन साथीहरू। तपाईँले मोबाइललाई हप्ताको एकपटक पावर अफ गर्नुभयो भने तपाईँहरूलाई चाहिँ त्यो मोबाइल हिटिङ हुने अनि एप्लिकेसनहरूलाई डिफल्ट अनम्याचुअली म्याग्नेच्युड भन्छ साथीहरू, त्यो चाहिँ तपाईँले त्यसलाई चाहिँ स्विच अफ गर्नुभयो भने त्यो पुनः रिस्टार्ट हुन्छ अनि त्यसपछि तपाईँको पर्फर्मेन्स पनि त्यस्तो नकारात्मक असर पर्दैन अनि ब्याट्री पनि राम्रोसँग काम गर्छ भन्दै साथीहरू आजको भिडियो तपाईँहरू सामु यहीँ विसर्जन गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्ट बक्समा दिनुहोला साथीहरू। लाइक गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि लास्टमा साथीहरू हाम्रो इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ साथीहरू, गएर हामीलाई फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। तपाईँहरूलाई के कस्तो समस्याहरू रहेको छ त्यो हामीलाई इन्स्टाग्राममा बताउनु होला, कमेन्टमा बताउनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।